नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो मेक मनी युट्युब च्यानलमा। फाइनल्ली नेपाली शेयर बजारमा लगानी गर्न इच्छुक लगानीकर्ताहरूका लागि एकदमै खुसीको कुरा आइरहेको छ, किनभने लामो समयसम्म रोकिएको आइपिओ निष्कासन प्रक्रिया नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति भएसँगै ब्याक टु ब्याक आइपिओ स्वीकृत हुँदै धमाधम निष्कासनको मिति समेत घोषणा भइसकेको छ। आज हामी नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भई मिति समेत घोषणा भइसकेका कम्पनीहरूको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछौँ। साथीहरू, आजको भिडियोमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भई मिति समेत घोषणा भइसकेका कम्पनीहरू चाहिँ कुन कुन रहेका छन्, कुन कम्पनीको आइपिओमा कहिलेदेखि आवेदन दिन सकिनेछ, ती कम्पनीहरूमा कसले आवेदन दिन पाउनेछन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले 1000 रुपियाँको लगानी गरेर कति रुपियाँसम्म आम्दानी गर्न सक्छौँ भन्ने सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। साथीहरू, शेयर बजारको नियमन कार्य निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भई मिति समेत घोषणा भइसकेको पहिलो कम्पनी रहेको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी, जुन लघु बिमा क्षेत्रको निर्जीवन बिमा कम्पनी रहेको छ। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी 70 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख मूल्य बराबरको प्रति किता रु 100 मूल्यमा नै 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमा 10%ले हुन आउने 2,25,000 किता सेयर नेपाल सरकारबाट श्रम स्वीकृति लिएर विदेशमा रहेका नेपालीहरूलाई छुट्याएको छ भने 5%ले हुन आउने 1,22,500 किता संस्थागत लगानीकर्ताहरू अथवा म्युचुअल फन्डहरूलाई र 3%ले हुन आउने 67,500 किता सेयर संस्थाका कर्मचारीहरूलाई छुट्याएको छ भने बाँकी 18,45,000 किता भने आम सर्वसाधारणका लागि छुट्याएको छ। कम्पनीको वित्तीय अवस्था चाहिँ ठिकै रहेको पाइन्छ। कम्पनीको इपिएस 31 पैसा रहेको छ भने बुक भ्यालु 100 रुपियाँ 43 पैसा रहेको छ। भर्खरै भर्खरै मात्र स्थापना भएको कम्पनी भएकाले यतिको आर्थिक अवस्था हुनु राम्रै मान्न सकिन्छ र हामीले 1000 रुपियाँ लगानी गरेर यदि 10 किता आइपिओ मात्रै हात पार्न सकेमा दोस्रो बजारमा रु 8000 देखि 10,000 सजिलै कमाउन सकिने देखिन्छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 2,25,000 किता आइपिओका लागि आवेदन खुल्ला गरेको छ, जसमा नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले माघ 8 गतेदेखि 22 गतेसम्म आवेदन दिन सक्नेछन् र वैदेशिक रोजगार कोटाको आइपिओ बाँडफाँड भइसकेपछि मात्र आम सर्वसाधारणका लागि आवेदन बिक्री खुल्ला गरिनेछ। त्यस्तै शेयर बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भई मिति समेत घोषणा भइसकेको अर्को कम्पनी रहेको छ क्रेस्ट माइक्रो इन्सुरेन्स कम्पनी, जुन लघु बिमा क्षेत्रको जीवन बिमा कम्पनी रहेको छ। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी 70 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्रति किता रु 100 मूल्यमा नै 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमा 10%ले हुन आउने 2,25,000 किता सेयर नेपाल सरकारबाट श्रम स्वीकृति लिएर विदेशमा रहेका नेपालीहरूलाई छुट्याएको छ भने 5%ले हुन आउने 1,22,500 किता संस्थागत लगानीकर्ताहरूलाई र 3%ले आउने 67,500 किता सेयर संस्थाका कर्मचारीहरूलाई छुट्याएको छ भने बाँकी 18,45,000 किता भने आम सर्वसाधारणका लागि छुट्याएको छ। कम्पनीको वित्तीय अवस्था चाहिँ राम्रै रहेको पाइन्छ। यस कम्पनीको इपिएस 88 पैसा रहेको छ भने बुक भ्यालु 103 रुपियाँ 48 पैसा रहेको छ। यो पनि भर्खरै भर्खरै मात्र स्थापना भएको कम्पनी भएकाले यतिको आर्थिक अवस्था हुनु राम्रै मान्न सकिन्छ। यसको वित्तीय अवस्था हेर्दा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीभन्दा चाहिँ राम्रो देखिन्छ र हामीले 1000 रुपियाँ लगानी गरेर यदि 10 किता आइपिओ मात्रै हात पार्न सकेमा दोस्रो बजारमा रु 8000 देखि 10,000 सजिलै कमाउन सकिने देखिन्छ। यसको वित्तीय अवस्था हेर्दा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीभन्दा चाहिँ राम्रो देखिन्छ र हामीले 1000 रुपियाँ लगानी गरेर यदि 10 किता मात्रै आइपिओ हात पार्न सकेमा दोस्रो बजारमा रु 8000 देखि 10,000 सजिलै कमाउन सकिने देखिन्छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याएको 2,25,000 किता आइपिओका लागि आवेदन बिक्री खुल्ला गरेको छ, जसमा नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले माघ 15 गतेदेखि 29 गतेसम्म आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगार कोटाको आइपिओ बाँडफाँड भइसकेपछि मात्र आम सर्वसाधारणका लागि आवेदन बिक्री खुल्ला गरिनेछ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भई मिति समेत घोषणा भइसकेको अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी, जुन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ क्षेत्रको कम्पनी रहेको छ। यस कम्पनीले औषधि तथा औषधिजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्दछ। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी 60 करोडको 30%ले हुन आउने 18 करोड मूल्य बराबरको प्रति किता रु 100 मूल्यमा नै 18 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमा 10%ले हुन आउने 1,80,000 किता सेयर नेपाल सरकारबाट श्रम स्वीकृति लिएर विदेशमा रहेका नेपालीहरूलाई छुट्याएको छ भने 5%ले हुन आउने 90,000 किता संस्थाका लगानीकर्तालाई अथवा म्युचुअल फन्डलाई र 3%ले हुन आउने 54,000 किता सेयर संस्थाका कर्मचारीलाई छुट्याएको छ भने बाँकी 14,76,000 किता भने आम सर्वसाधारणका लागि छुट्याएको छ। यस कम्पनीको आर्थिक अवस्था पनि राम्रो रहेको पाउन सकिन्छ। हामीले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर कम्पनीको 10 किता आइपिओ मात्रै हात पार्न सकेमा दोस्रो बजारमा सजिलैसँग 8000देखि 10,000 कमाउन सकिने देखिन्छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याएको 2,25,000 किता आइपिओका लागि आवेदन बिक्री खुल्ला गरेको छ, जसमा नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले माघ 15 गतेदेखि 29 गतेसम्म आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगार कोटाको आइपिओ बाँडफाँड भइसकेपछि मात्र आम सर्वसाधारणका लागि आवेदन बिक्री खुल्ला गरिन्छ। साथीहरू, आइपिओ र सेयर मार्केट सम्बन्धी जानकारीहरू लिनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार,